चिनजान टीभी सबैसँग चिनजान गरौँ। चिनजान टीभी, चिनजान टीभी।
सामानको पनि हिफाजत गर्नको लागि तपाईहरू भनिदिन पनि म विनम्र अनुरोध गर्दछु।
कम्ती 2074मा पाल्नुभएका श्रद्धालु सम्पूर्ण भक्तजनहरू, यस मेला व्यवस्थापन समिति तपाईहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ।
पकेटमारले मौका पाउन सक्ने कुरालाई मध्यनजर राख्दै आफ्नो सामानको हिफाजत गर्न सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्दछु।
श्रद्धालु भक्तजनहरू कृपया हुलमुल नगरिकन श्री माधव नारायण भगवानको दर्शन गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
आदरणीय भक्तजनहरू, अनावश्यक बाटोमा भिडभाड नगरिदिनु होला। तपाईहरूले अनावश्यक बाटोमा भिडभाड गरिदिँदा पकेटमारले मौकामा चौका पार्न सक्ने कुरालाई मध्यनजर राख्दै आफ्नो सामानको हिफाजत गर्न सम्पूर्ण भक्तजनहरूमा विनम्र अनुरोध गर्दछु।
हुलमुल हुने क्रम जारी नै छ। श्रद्धालु भक्तजनहरू तपाईँहरूका बहुमूल्य सरसामानहरूको हेक्का राखी विभिन्न देवी देवताहरूको दर्शन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, यस साली नदी परिषदको योजनागत विकास गर्नको लागि तपाईँहरूको आर्थिक सहयोगको आवश्यक परेकोले यति उति नभनी जति आफ्नो हिस्साएको जति पनि छैन, उहाँहरू फर्किसकेपछि जलसमारोह मात्रै तपाईँहरूले पालन गर्न पर्ने हुनाले तपाईँहरू बटुवा गइराख्नु त्यति आवश्यक छैन। यसै क्रममा ब्रह्मसेन माया पार्टी गायेश्वरी मनरा नगरपालिकादेखि पाल्नुभएका भक्तजन श्री गीता पण्डितज्यूले पनि यस साली नदी परिषद विकास गर्नको लागि आर्थिक सहयोग रु 110 प्रदान गरी पुण्यार्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारजनलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरिरहन्, कल्याण गरिरहन्। जय श्री माधव नारायण।